Sabasta Entertainment. Fresh news.
आदरणीय अग्रज कलाकार स्वर्गीय सुभद्रा अधिकारीको देहान्तसँगै नेपाली सिनेमा क्षेत्रले एक राम्रो अभिभावक गुमाएको महसुस गरिएको छ। शोकको यो घडीमा उहाँमा समर्पित गर्दै कलाकार गौरी मल्लले एक मनछुने स्टेटस पोस्ट गरेकी थिइन्। उनले फेसबुकमा लेखेकी छिन्, कहाँबाट सुरु गरौँ, कसरी अन्त गरौँ, खबर पनि भर्खरै मात्र हो, शरीर खरानी भइसक्यो, सम्झना मात्रै शेष छ। कन्यादान सम्झु, स्वर्ग सम्झु, चट्याङ सम्झु, ती थुप्रै चलचित्र जसमा हामी सँगै थियौं। मेरो जीवनको अति नै अविस्मरणीय चलचित्र कन्यादानको त्यो कठोर सासू, त्यो कठोर सासूको अभिनयमा पूर्णतया जीवन्तता नभइदिएको भए आज गौरी मल्ललाई कसैले पनि उसको त्यो अबोधपनको लागि स्मरण गर्दैन थियो होला। आइसियुमा राखिएको बेला भेट्न जाँदा ढोकाबाटै इसाराले मैले चुरोट तान्ने होइन नि फेरि भन्दा उताबाट पनि इसाराले आफ्नो हात मुखमा राख्दै चुप चुप गरेको भर्खरै झैं लाग्छ। शरीर जीर्ण भएपछि आत्माले पनि नयाँ घर खोज्छ, किनकि आत्मा कहिले मर्दैन। त्यसैले मृत्यु केवल एउटा भ्रम मात्र हो। यो सत्यबाट म विमुख छैन, तथापि म पनि एउटा जीवित प्राणी भएँ। त्यसैले होला म भित्र पनि यति बेला पीडाका लहरहरू फैलिरहेका छन्। हजुरको अन्तिम संस्कारमा उपस्थित हुन नसकेको दुःख हमेसा रहनेछ। हजुरको पुण्य आत्मा अहिले जहाँ भए पनि शीतल अनि शान्त होस्। हजुरसँगै बिताएका क्षणहरू अविस्मरणीय रहनेछन्। ईश्वरले परिवारका सबैलाई यति बेला धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.